नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज पनि हामीहरूले फेरि नयाँ जानकारी लिएर आइपुगेका छौँ। एउटा कम्पनीले आईपीओ खोल्नको लागि मिति तय गरिसकेको छ र यो कुन कम्पनी हो जसले आईपीओ निष्कासन गर्दैछ, साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीमा आईपीओमा आवेदन दिने कि नदिने, कहिले दिने र कसरी दिने, साथै यो कम्पनी कस्तो छ त यसको वित्तीय अवस्था भन्ने कुराको जानकारी हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि चाहिँ हाम्रो च्यानललाई फलो गर्न भने नबिर्सनुहोला। र यो कुन कम्पनी हो जसले चाहिँ आईपीओ निष्कासन गर्दैछ? यो Bandipur cable car and tourism limited यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ आईपीओ निष्कासन गर्न लागेको छ। पहिले चाहिँ यसले स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आईपीओ निष्कासन गरिसकेपछि अहिले चाहिँ सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्न लागेको छ। यो कम्पनीको आईपीओ चाहिँ कहिलेदेखि खुल्दैछ त भन्ने कुराको जानकारीतर्फ लागौँ। यो कम्पनीले चाहिँ यही भदौको 11 गतेदेखि सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्दैछ र भदौको 11 गतेदेखि आईपीओ निष्कासन गरेर भदौको 15 गतेसम्म आवेदन दिन सकिनेछ। यदि भदौको 15 गतेसम्म रितपूर्वक पुरै आवेदन आइपुगेन भने यसलाई ढिलोमा चाहिँ भदौको 25 गतेसम्म खुल्ला रहनेछ। यद्यपि अब आजभोलिको आइपिओहरू पहिलो दोस्रो दिनमै ओभर सब्सक्राइब हुने हुँदाखेरि चाहिँ यसको आवेदन दिने मिति भनेको भदौको 15 गतेसम्म हुन सक्छ। त्यसैले भदौको 15 गतेभित्रै आवेदन चाहिँ दिनुहोला। र यो कम्पनीले चाहिँ कति किता आईपीओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ लागौँ। यसले चाहिँ जारी पुँजी 2 अरब 83 करोड रुपियाँको है 20.7067% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर चाहिँ निष्कासन गर्ने चाहिँ अनुमति पाएको थियो भने उक्त सेयर मध्ये चाहिँ 5,66,000 किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि, त्यसैगरी 5,29,400 किता यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि वितरण गरिसकेको छ। त्यसैगरी कम्पनीले चाहिँ 1,58,820 किता सेयर चाहिँ यो कर्मचारीहरूको लागि र 2,64,700 किता सेयर चाहिँ यो म्युचुअल फन्डहरूको लागि पनि बाँडफाँड गरिसकेको छ। भने अब यो दोस्रो चरणमा चाहिँ यसले चाहिँ सर्वसाधारणको लागि, आम लगानीकर्ताहरूको लागि चाहिँ यसले आईपीओ निष्कासन गर्दैछ र यो भनेको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 43,41,080 किता सेयर चाहिँ यसले निष्कासन गर्न लागेको छ। यही किताको लागि चाहिँ आवेदन खुल्ने मिति भनेको भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म चाहिँ हुनेछ। र यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतममा चाहिँ 20,000 कितासम्म आवेदन दिन सकिनेछ है। भनेको थोरैमा 10 किता र धेरैमा 20,000 कितासम्म आवेदन चाहिँ दिन सकिनेछ। तर पनि अब अहिले पर्ने भनेको 10 किता हो। यो 20,000 किता त अधिकतम रूपमा आवेदन दिन सकिने एउटा सीमा मात्रै तोकेको हो, तर पर्ने भनेको जस्ट 10 किता। त्यसैले गर्दाखेरि चाहिँ त्यो धेरै किता आवेदन दिएर आफ्नो पैसालाई होल्ड गराउनुको चाहिँ खासै औचित्य रहँदैन। त्यसैले 10 किता आवेदन दिँदा हुन्छ। यो कम्पनीकोलाई चाहिँ आइपिओलाई चाहिँ निष्कासन गर्नको लागि अब यसलाई रेटिङ गर्नुपर्ने हुन्छ र यसरी रेटिङ गर्नको लागि चाहिँ यो केयर रेटिङ नेपालले चाहिँ यो कम्पनीलाई रेटिङ गरेको छ भने यो कम्पनीलाई चाहिँ केयर एनपी WB issuer rating प्रदान गरेको छ, जसले भनेको चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ यो क्रेडिट रेटिङ चाहिँ कम्पनीले प्रदान गरेको छ। यो कम्पनीको आइपिओमा चाहिँ कसरी आवेदन दिने भन्ने सन्दर्भमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसफा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट सिआसफा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरो सेयरको अनलाइन प्रणालीबाट चाहिँ आवेदन दिन सकिनेछ। यो कम्पनीको चाहिँ कुल अनुमानित लागतको कुरा गर्ने हो भने 3 अरब 85 करोड रुपियाँको रहेको छ र यो आयोजनाको चाहिँ साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 8.22 वर्ष छ भने त्यसै गरी डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 10.05 वर्ष चाहिँ रहेको छ। र यो कम्पनी चाहिँ कस्तो कम्पनी हो त भन्ने सन्दर्भमा चाहिँ यो संस्थाको नाम चाहिँ Bandipur cable car and tourism limited. त्यसैगरी यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित संस्था हो भने यसको कम्पनीको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटीमा रहेको छ भने फिल्ड कार्यालय चाहिँ तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 4 ठुलढुङ्गा र वडा नम्बर 4 बरालथोक बन्दीपुरमा रहेको छ भने यसको कारोबार गर्ने मुख्य स्थान भनेको चाहिँ बन्दीपुर गाउँपालिका वडा नम्बर 4 ठुलढुङ्गा र वडा नम्बर 4 बरालथोक तनहुँमा चाहिँ रहेको छ। यो कम्पनी बन्दीपुर केबल कार प्रणालीको नामले चाहिँ कम्पनी ऐन 2063 बमोजिम मिति 2069 9/22 गते प्राइभेट कम्पनीको रूपमा दर्ता भएकोमा मिति 2078 5/17 गतेदेखि प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा परिणत भई Bandipur cable car and tourism लिमिटेडको नाममा चाहिँ कम्पनीको रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। केबल कार परियोजना चाहिँ सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक संरचनाहरू निर्माण सम्पन्न भई मिति 2081 जेठ 31बाट व्यावसायिक सञ्चालनमा चाहिँ आइसकेको छ। यस्तो किसिमको यो कम्पनीको चाहिँ वित्तीय अवस्था चाहिँ कस्तो छ त? यो आह्वान पत्रमा चाहिँ यसले आफ्नो नेटवर्थ सम्बन्धी विवरण प्रस्तुत गरेको छ। यसको प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने चाहिँ यस वास्तविक विवरणमा चाहिँ 2078-79मा यसको प्रति सेयर नेटवर्थ चाहिँ 71 रुपियाँ 97 पैसा, 79-80मा 92 रुपियाँ 16 पैसा र 80-81मा चाहिँ 95 रुपियाँ 24 पैसा छ भने यो 81को चैत्रसम्म अपरिष्कृत विवरण अनुसार चाहिँ 92 रुपियाँ 41 पैसा छ भने प्रक्षेपितको कुरा गर्ने हो भने 81-82मा 93 रुपियाँ 2 पैसा, 82-83मा 101 रुपियाँ 70 पैसा र 2083-84मा चाहिँ 117 रुपियाँ 97 पैसा पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ भने यसै गरी यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने यो 78-79मा 14 रुपियाँ 42 पैसा ऋणात्मकमा, त्यसै गरी 79-80मा 3 रुपियाँ 66 पैसा ऋणात्मकमा, त्यसै गरी 80-81मा 38 पैसा ऋणात्मक देखिन्छ भने चैत्र मसान्तसम्म यो 2081को चैत्र मसान्तसम्मको अपरिष्कृत विवरण अनुसार चाहिँ 2 रुपियाँ 84 पैसा ऋणात्मक। त्यसै गरी प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2081-82मा 2 रुपियाँ 23 पैसा ऋणात्मक हुने देखिन्छ भने 82-83देखि चाहिँ धनात्मकमा जाने 7 रुपियाँ 24 पैसा, त्यसै गरी 83-84मा चाहिँ 16 रुपियाँ 27 पैसा पुग्ने अनुमान गरिएको छ। भने सञ्चित नाफा नोक्सानको कुरा गर्दाखेरि चाहिँ 2078-79मा 5 करोड 60 लाख 58 हजार यो नोक्सान देखिन्छ। त्यसै गरी 79-80मा 9 करोड 81 लाख 22 हजार नोक्सानमा देखिन्छ भने त्यसै गरी 80-81मा चाहिँ 10 करोड 67 लाख 36 हजार चाहिँ नोक्सान देखिन्छ। त्यसै गरी 2081को चैत्र मसान्तसम्म अपरिष्कृत विवरण अनुसार चाहिँ 17 करोड 3 लाख 63 हजार चाहिँ नोक्सानमा देखिन्छ भने प्रक्षेपित विवरण अनुसार चाहिँ 2081-82मा 15 करोड 66 लाख 89 हजार नोक्सानमा जाने देखिन्छ। त्यसै गरी 82-83देखि यसको चाहिँ नाफामा जाने देखिन्छ, जसमा चाहिँ 82-83मा 4 करोड 80 लाख 86 हजार नाफा हुने, त्यसै गरी 83-84मा चाहिँ 50 करोड 84 लाख 68 हजार चाहिँ नाफामा जाने प्रक्षेपण गरिएको छ। यस्तो किसिमको नेटवर्थ सम्बन्धी विवरण रहेको यो company Bandipur cable car and tourism लिमिटेडले यही आउँदो भदौको 11 गतेदेखि सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्न लागेको छ। यसमा पनि हजुरहरूले आवेदन दिनको लागि तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद।
यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।